नमस्कार सम्पूर्णमा 2083 साल जेठ 16 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बजेटमा नयाँ महत्वाकांक्षा ढर्रा पुरानै शीर्षकमा छवि सापकोटा र जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उत्पादनमुखी अर्थतन्त्र र निजी क्षेत्रलाई केन्द्रमा राखेर शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरेका छन्। जेनजी आन्दोलनमा नयाँ जनमत ल्याएर आएको सरकारले ल्याउने बजेट रूपान्तरणकारी हुने आम अपेक्षा थियो। आकार बढाएर ठुलै महत्वाकांक्षासहित आएको बजेटको ढर्रा भने पुरानै छ। नयाँ शक्तिका रूपमा उदाएको रासोपा सरकारको पहिलो बजेटले महिलाका लागि ब्लू बस बाहेक कुनै सिग्नेचर कार्यक्रम अघि सार्न सकेको छैन। बजेट निजी क्षेत्र र मध्यमवर्ग रिझाउने गरी आएको छ। बजेट आर्थिक रूपान्तरण र करको दरमा व्यापक हेरफेर गरिएको छ। अर्को बजेट अघि स्थानीय तहको निर्वाचन हुने भएकाले कर्मचारीदेखि व्यवसायीलाई खुसी बनाउने काम बजेटले गरेको छ। बजेटप्रति सशङ्कित शीर्षकमा पनि यसै समाचारमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारले ल्याएको पहिलो बजेटबारे सत्तापक्ष उत्साहित देखिएको छ, तर विपक्षी दलहरूले वास्तविकता नाघेर बजेट आएको टिप्पणी गरेका छन्। उनीहरूले बजेटको आकार मात्रै बढाएको भन्दै कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। बजेट ठूलो र अवास्तविक भएको भन्दै उनीहरूले सरकारले नागरिक अल्मल्याउन चुनाव रणनीतिक बजेट ल्याएको आरोप लगाएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। शून्य लागत नीतिलाई प्रोत्साहन, सेवा शुल्क श्रमिक मैत्री बनाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले वैदेशिक रोजगारीमा शून्य लागत नीतिलाई प्रोत्साहन गर्ने गरी बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै वैदेशिक रोजगार सेवा शुल्कलाई श्रमिक मैत्री बनाउने व्यवस्था गरेको जनाएका छन्। जुबेलमा दुई दिने राहदानी शिविर 1400 बढी लाभान्वित शीर्षकमा समाचार प्रकाशित भएको छ। यो समाचार अन्जान गुबाजीले साउदी अरबबाट लेखेका हुन्। साउदी अरेबियाको पूर्वी प्रान्त जुबेलमा आयोजित दुई दिने राहदानी अस्थायी शिविर श्रमिक सचेतना तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA राष्ट्रिय समन्वय परिषद साउदी अरबको सहकार्यमा तथा रियाद स्थित नेपाली दूतावासको आयोजनामा मे 22 र 23 तारिकमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। राजनीतिक परिवर्तनले मात्र युगका अपेक्षा पूरा हुँदैनन् राष्ट्रपति शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेटमा कोशी भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता, निजी क्षेत्र पनि उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सरकारले बाल सुधार गृहको पूर्वाधार तथा व्यवस्थापन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। सगरमाथा आधार शिविरमा अब्जर्भेटरी केन्द्र स्थापना गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरमा ट्राफिक प्रहरीको निगरानी उच्च, नियम उल्लङ्घन गर्ने दर्जनौं सवारी साधन कारबाहीमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। 9 भैँसी हराएपछि एकल महिलाको गोठ रित्तियो शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। उत्साहजनक र सन्तुलित बजेट निजी क्षेत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। शिक्षा, स्वास्थ्य र खेल क्षेत्रमा आकर्षक बजेट शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बजेट टिप्पणी कार्यान्वयन भए टर्निङ पोइन्ट शीर्षकमा तेज प्रकाश दीक्षितले आफ्नो टिप्पणी लेखेका छन्। त्यसैगरी राजस्व बढाउन हरित कर कुनमा कति शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।